एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अप्रिल 22 विश्व कम्युनिस्ट आन्दोलनले महान नेताको रूपमा स्वीकार गरेका रुसी नेता लेनिनको जन्मदिन। यही दिन नेपालका कम्युनिस्टहरूका लागि पनि सम्झनाको दिन। सन् 1949 अप्रिल 22 तारिकका दिन नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो। चारजना युवाहरूबाट लेनिनलाई सम्झिँदै टुट फुटमा विभाजित भएका कम्युनिस्ट पार्टी स्थापना दिवसलाई नेपालका कम्युनिस्टहरूले आफ्नै ढङ्गले मनाउने गर्छन्। यसपाला भने नेपालमा अलि फरक भयो। दुई अलग सैद्धान्तिक धारको नेतृत्व गर्दै आएका दुई कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुने चरणमा छन्। नेकपा स्थापनाकै दिनमा यी दुई पार्टी एक भएको घोषणा गर्न खोज्दै थिए। खै के भयो कुन्नी, यिनीहरूले एक हुँदै गरेको सन्देश मात्र दिन सके। राष्ट्रिय सभागृहबाट लेनिन जयन्तीको दिनमा स्थापित नेकपाको स्थापना दिवस मनाइरहँदा लेनिनलाई नै बिर्सिएपछि ठुलै हङ्गामा समेत भयो। शीर्ष नेताहरूले गल्ती महसुस गरे। कार्यक्रम सहज अघि बढ्यो। दर्शकवृन्द, तपाईहरू आफै विज्ञ हुनुहुन्छ नेपालका कम्युनिस्टहरूको चरित्रबारे। स्थापना कालदेखि नै एक अर्काको खिस्सी टिउरी गर्ने अनि पार्टी फुटाउने प्रतिस्पर्धामा पुरस्कार विजेताको दावेदार नै हुन्। टुट फुट र विभाजनबाट ग्रसित नेपाली कम्युनिस्ट इतिहासलाई सकारात्मक रूपमा बदल्न खोजिएको छ अहिले। दर्शकवृन्द, आज हामी नेपाली कम्युनिस्ट आन्दोलन भित्रका टुट फुट, विभाजन र पछिल्लो कालखण्डमा देखिन थालेको एकीकरणका आयामको समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। असोज 17 गते चमत्कारिक रूपमा पार्टी एकताको घोषणा गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वैशाख 9 गते पार्टी एकता गर्ने भनिए पनि पूरा भएन। पार्टी एकताको औपचारिक मोडालिटी तयार पारिएको भए पनि केही आन्तरिक विवाद, साङ्गठनिक संरचना र वैचारिक कार्यदिशाको बारेमा फरक धारणा आएपछि तत्काललाई एकता टर्यो। एकताका लागि सबै खाले अख्तियारी पाएका दुई पार्टीका अध्यक्ष बीच भएका सघन भेटघाट, छलफल र वार्ताले पनि लेनिन जयन्तीकै दिन एकता गर्ने पूर्व सहमतिलाई निष्कर्ष दिएन। बरु लेनिन जयन्तीको अवसर पारेर स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 69औं वर्षको उपलक्ष्यमा दुई पार्टीले आयोजना गरेको संयुक्त सभामा लेनिन बिनाको ब्यानरले कार्यकर्ता माझ केही बेर विवाद उत्पन्न गरायो।
गत असोज 17 गते आफ्नै नेता कार्यकर्ता र बाँकी दुनियाँलाई समेत चकमा दिँदै पार्टी एकताको घोषणा गरेका थिए नेकपा एमाले र नेकपा माओवादी केन्द्रले। तत्कालीन अवस्थामा चुनाव केन्द्रित गठबन्धन बनाए पनि चुनाव लगत्तै पार्टी एकता गर्न पार्टी एकता संयोजन समिति बनाएका दुई पार्टीले गत फागुन 7 गते एकताका सैद्धान्तिक सहमति गर्दै एकत्रित पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने निर्णय गरे। मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद राख्दै माओवाद, जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद लगायतका विषयलाई महाधिवेशनसम्म छलफलमा लैजाने सहज निर्णय गरेका एमाले माओवादीबीच पछिल्ला दिनमा भने एकतामा केही उल्झनहरू देखिएका छन्। पार्टीको संगठन र सैद्धान्तिक विषयलाई टुङ्गो लगाउन छुट्टा छुट्टै कार्यदल गठन भएको थियो। कार्यदलले आफ्नो प्रतिवेदन ढिलो गरी पार्टी एकता संयोजन समितिलाई पनि बुझायो। तर त्यसपछि लामो समयसम्म न त संयोजन समिति बैठक बस्यो न त दुई पार्टीका अध्यक्षबीच नै छलफल भयो। लेनिन जयन्ती र नेकपा स्थापना दिवसको अवसर पारेर पार्टी एकता गर्ने सहमति गरेका दुई पार्टीबीच एकता हुन सकेन। बरु नेकपा स्थापनाकै दिन दुई पार्टीबीच अझ धेरै कुरा मिल्न बाँकी रहेको संकेत देखायो। कम्युनिस्ट पार्टी स्थापनाको दिन संस्थापक पुष्पलाल श्रेष्ठकै ब्यानर मुनि लेनिनको विषयमा लफडा भयो।
पार्टी एकताको सन्देश दिन संयुक्त रूपमा आयोजना गरिएको सभामा लेनिन तस्बिर नदेखिएपछि माओवादी कार्यकर्ताले हंगामा गरे। त्यसलाई साम्य पार्न ब्यानर निकालियो। त्यसपछि एमाले कार्यकर्ताहरूले प्रतिहंगामा चलाए। मध्याह्न 12 बजे हुने भनिएको कार्यक्रम निकै ढिलो मात्र सुरु भयो। हुन त एमाले माओवादीका लागि लेनिनको नाम केवल पार्टीको मार्केटिङका लागि आवश्यक हो। लेनिनले कल्पना गरेको समाजवाद र लेनिनवादी संगठनात्मक सिद्धान्त त्यागिसकेका दुवै पार्टीका लागि लेनिनको नाम केवल भोटका लागि मात्रै हो। कम्युनिस्ट विचारधारा धेरै पहिला त्यागेर सामाजिक जनवादी पार्टीको हैसियतमा चलेका पार्टीहरू बीचमा फोटोका विषयमा विवाद बढ्नुलाई उदेक लाग्दो मान्न सकिन्छ। पार्टी एकतामा केही आन्तरिक विषयमा समझदारी नहुँदा तत्काललाई एकता टरेको नभई सर्यो मात्र। पार्टी एकताका लागि सैद्धान्तिक विषयमा त्यति विवाद छैन, तर एकीकृत पार्टीमा कसका कति नेताहरू पार्ने विषयमा बढी नै पेचिलो बनेको छ। शीर्ष नेताहरूको व्यक्तिगत इगो व्यवस्थापन महत्त्वपूर्ण चुनौती बनेको छ। माओवादीका लागि जनयुद्ध शब्दको व्याख्या जरुरी छ। एमालेका लागि दुई पार्टीको वर्तमान हैसियतका आधारमा केन्द्रीय कमिटी बनाउनुपर्छ भन्ने मत छ। र सबैभन्दा ठूलो आशंका त एकीकृत पार्टीमा भोलि बन्ने गुटहरू कसको बलियो बन्छन् र आफूहरूलाई भित्तामा पुर्याउने पो हुन् कि भन्नेमै छ। एकता हुन नसक्नुमा दुवै पार्टीभित्र नेतृत्वलाई आन्तरिक तथा बाह्य दबाव दिन प्रतिदिन बढ्दैछ। रात्रै अग्राङ पलाउने मुलुकमा पार्टी एकतामा ढिलाइ हुँदै गर्दा एकता विरोधी शक्तिहरू बलियो बन्दै गएका छन्। दुवै पार्टीका घरायसी समस्याहरू सुल्झिसकेका छैनन्। यस्तो अवस्थामा पार्टी एकताको अग्रिम मिति तोक्नु उपयुक्त नहुने, तर एकता भने हुने नै निष्कर्ष निकालेको छ।
ब्रेक लाग्यो होइन, केही तयारी पुगेको थिएन। खास गरेर सङ्गठनको मामला, केही विधानसित सम्बन्धित चुनाव चिन्ह आदि चाहिँ अझै त्यसलाई निष्कर्षमा पुगेको छैन। दुईटा अध्यक्षलाई जिम्मा दिएको छ, उहाँहरूले नै प्रतिबद्धता व्यक्त गर्न सक्यो छिटो हुन्छ भनेर।
हामीसँग ब्याक गियरै नभएको गाडी चलाइरहेछौँ नि त, त्यसकारण त्यो ब्रेक पनि होइन ब्याक गियर पनि छैन, यो अगाडि बढ्न मात्रै जान्दछ है। अब नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सारगर्भिक मन्तव्य यहाँले सुनिहाल्नुभयो। त्यस्तै नेकपा माओवादी एकता केन्द्र माओवादी केन्द्रका चाहिँ अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि व्यक्त गर्नुभएको सारगर्भिक मन्तव्य सुन्नुभएकै छ। एकता हुने कुरामा अब संसारको कुनै पनि तागतले यसलाई रोक्न र छेक्न सक्दै सक्दैन। एकता त यो हुन्छ हुन्छ। अब आजको दिनमा चाहिँ कुनै औपचारिक निर्णय गरेर 22 अप्रेल 2018 अथवा 2075 वैशाख 9 गते भनेर नीतिगत कुनै त्यस्तो खालको निर्णय त होइन। यो दिन चाहिँ उपयुक्त हुन्छ, यो एकताको लागि यो चाहिँ उपयुक्त दिन हो, यही दिनमा एकता गर्न पाए हुन्थ्यो भन्ने खालको कुरा हो। अब यसमा केही केही त्यस्ता खालका चाहिँ नि अब अघि पनि कुरा आइसकेको छ, यी नेताहरूको संयोजनको सवालमा होइन, अब निर्वाचनको चिन्ह कसरी व्यवस्थित गर्नेदेखि लिएर यो एकतालाई चाहिँ एउटा सम्मानजनक गर्नुपर्ने र यो एकतालाई चाहिँ एउटा चाहिँ नि एउटा एक आपसमा कहीँ कतै कोही पनि ह्युमिलेसन हुन नपरोस्, एउटा सम्मानजनक न्यायोचित ढङ्गको चाहिँ नि एकता होस् र दुई पार्टीको चाहिँ केन्द्रीय तहका नेताहरूलाई पनि व्यवस्थापन गर्नु नै पर्नेछ र सँगसँगै साङ्गठनिक र वैधानिक कुराहरू सबै र नीतिगत कुरामा सबै सहमत हुँदा हुँदै पनि यी कुराहरूलाई चाहिँ संयोजन गर्ने क्रममा चाहिँ केही मतलब यसले ढिला भइरहेको छ। अब मलाई अहिले पनि कुरा आइसक्यो, यो तिथिमा एकता गर्छु भनेर त्यो डेट घोषणा गर्दाखेरि सम्भव नहुने देखा हुनाले जसरी पटक पटक राजनीतिक यो हाम्रो एकताको अभियान चमत्कारीपूर्ण ढङ्गले अगाडि बढेको छ, यो एकताको दिन पनि त्यो चमत्कारिकपूर्ण ढङ्गले नै चाहिँ त्यो अगाडि आउँछ। यो चाहिँ नि मे महिना नकट्ने गरी यो एकताको कुरा अगाडि बढ्छ। वैशाख महिना नकट्नुपर्ने हो, अधिकतममा जेठको पहिलो हप्तासम्ममा यो एकता प्रक्रिया टुङ्गिन्छ। तर म अहिले डेट भन्न सक्दिनँ।
एकता ढिलाइका लागि दिनदिनै कारणहरू बढ्दै गएका छन्। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच पटक पटक भएका 1-to-1 वार्तापछि पनि पार्टी एकतालाई अन्तिम रूप दिन सकेन।
एकीकृत पार्टीको नाम स्थापनाकाल 2006मा राखिएको नेपाल कम्युनिस्ट पार्टी राख्ने र स्थापनाकै 78 वर्षमा शक्तिशाली कम्युनिस्ट पार्टी घोषणा गर्ने जनस्तरको सपना पूरा हुन अझै समय लाग्ने देखिएको छ। ABC reporter Eman Paudyal, Kathmandu.
शीर्ष नेतृत्व तहमा केन्द्रीय कमिटीमा को को पर्ने र भोलिको दिनमा कसको पल्ला भारी बनाउने रस्साकसी चलिरहँदा कार्यकर्ता स्तरमा ब्यानरका विषयमा विवाद हुनुलाई सामान्य मात्र भन्न मिल्दैन। दुई पार्टीबीच कार्यकर्ता स्तरमै मन मिल्न पनि अझै केही काम बाँकी देखिएको छ। यद्यपि एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी स्थापना दिवसको अवसर पारेर सभागृहमा उपस्थित कार्यकर्ता र देशभरका कार्यकर्ता शुभचिन्तकलाई एकताको सन्देश दिएका छन्। सभागृहमा ओली र प्रचण्डले के के भने, एकताको प्रक्रिया साँच्चीकै कहाँ पुगेको छ, दुवै अध्यक्षको जवाबसहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। एमाले र माओवादी केन्द्रबीच नेकपा स्थापनाको दिन पारेर पार्टी एकता गर्ने समझदारी बनेको थियो र दुई पार्टी बीच अझै पनि कतिपय विषयमा बुझाइमा एकरूपता नआइसकेको प्रष्ट सङ्केत त राजधानीको सभागृहमा आयोजित संयुक्त सभा सुरु हुनुभन्दा अघि देखियो। तैपनि दुवै पार्टीको शीर्ष नेतृत्वले पार्टी एकताप्रति प्रतिबद्ध रहेको जनाउँदै कसैले नसोचेको समयमा चमत्कारिक रूपमा पार्टी एकता हुने दावी गरेको छ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकताबारे शङ्का नगर्न सबैलाई आह्वान गरेका छन्।
एमाले र माओवादी केन्द्रबीच कम्युनिस्ट दिवसको अवसरमा पार्टी एकता गर्ने भनिए पनि औपचारिक घोषणा भएन। तर दुवै दलले संयुक्त कार्यक्रमको आयोजना गरी आम मतदाता र कार्यकर्तालाई एकता हुन्छ भन्नेमा भने ढुक्क बनाउन प्रयत्न गरेका छन्। राजधानीको राष्ट्रिय सभागृहमा पार्टी एकता संयोजन समितिबाट आयोजित संयुक्त सभामा नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कसैलाई पनि दोष दिएर जिम्मेवारीबाट पछि हट्न छुट नभएको भन्दै आफूहरूलाई पार्टी एकता बाहेक अर्को विकल्प नभएको बताए।
भवितव्यले अन्तले कतैबाट बजारमा सुपर मार्केटमा घुम्न गएका बेला एकता देखेर हामीले टपक्क टिपेर ल्याएको होइन। यो बडो मेहनतले यहाँ ल्याइपुर्याएको। अनि हामीले गरेनौँ भने भन्ने कुरो कहाँबाट आउँछ? हामीले गरेनौँ भने हामीले नगरेको भए हुँदैन थियो, नगरेको भए कसरी हुन्थ्यो? हामीले गरेन भएको अब पनि हामी गर्छौँ। उहाँले जोड दिनलाई के भने कुनै पनि हालतमा गर्छौँ भन्नका लागि अब हामीले नगरे पनि हुन्छ भनेर, नगरिकन कसरी हुन्छ? नगरी हुँदैन। अब हामीले अरू कसैलाई दोष लगाउने, कसैको टाउकोमा जिम्मेवारी हालेर उम्किने त्यो हामीसँग ठाउँ छैन। हामीले अब एकतालाई सफल पार्ने बाहेक अर्को बाटो छैन।
सभालाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वाम एकता गरेपछि पनि नेपाली जनताले दिएको मतले आफूहरूको जिम्मेवारी अझै थप भएको बताए। युद्ध, शान्ति सम्झौता, हतियार व्यवस्थापन, सेना समायोजन र संविधान लेखनका समस्या समाधान गरेका स्मरण गर्दै उनले शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने भरोसामा आफूहरूलाई जनताले विश्वास गरेको बताए। आफूहरूलाई जनता र नेता कार्यकर्ताले घेरेको बताउँदै उनले अब पार्टी एकतामा दायाँ बायाँ गरेमा दुई अध्यक्षलाई जनताले छुट नदिने धारणा राखे।
शान्ति सम्झौताका समस्या, सेना समायोजनका समस्या, हतियार व्यवस्थापनका समस्या, संविधान निर्माणका समस्या, संविधान कार्यान्वयनका समस्या हल गर्न सक्ने पार्टी र नेताको रूपमा नेपाली जनताले हामीलाई भरोसा गरेको हो भने अब हामीले एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र देशलाई समृद्धिको नयाँ यात्रातिर नयाँ युगतिर लैजाने कुरामा पनि हाम्रो इतिहास र हाम्रा कर्महरू हेरेर नै, तपाईँ हामीले जनताको पक्षमा र राष्ट्रका पक्षमा लिएका अडानहरूलाई हेरेर नै नेपाली जनताले हामीलाई भरोसा गरेको हो। र हामीलाई अहिले कतैबाट पनि छुट छैन दायाँ बायाँ गर्ने, कहीँ कतैबाट छुट छैन, किनकि चारैतिरबाट जनताको घेरा छ, सम्पूर्ण कम्युनिस्ट कार्यकर्ताहरूको घेरा छ, विश्व जनमतको पनि हामीलाई घेरा छ। केपीजीले र मैले हस्ताक्षर गरेर संयोजन समितितिर जाने त भन्यौँ र पार्टी एकता गर्ने, वाम तालमेल गर्ने, साझा घोषणा र साझा उम्मेद्वारको कुरा गर्यौँ। अब यो जनताको सम्पत्ति भएको छ। अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन।
कुनै पनि कार्यक्रममा सहभागीहरूलाई हँसाउँदै उत्साहित गर्न काबिल एमाले अध्यक्ष ओलीले जुत्ता नमिले पनि खुट्टा ताछेर लगाउनु पर्ने समय आएको भन्दै एकताका लागि कसैले पनि आफूले भनेको मात्रै नहुने साङ्केतिक टिप्पणी गरे। अध्यक्ष ओलीले सम्मान र समानताको आधारमै एकता हुने प्रतिबद्धता पनि जनाए। नेपालको कम्युनिस्ट आन्दोलन एक निष्कर्षमा पुग्न अग्रसर भएकाले उचाइमा पुग्न लागेको आन्दोलनलाई उचाइमै पुर्याउने विश्वास व्यक्त गरे। 16 बुँदे सहमतिको आधारमा संविधान निर्माण हुने आधार तयार भएको स्मरण गर्दै ओलीले अब प्रचण्ड र केपी ओलीले नमाने पनि एमाले र माओवादी बीच पार्टी एकता भएरै छाड्ने दावी गरे।
संयोजन समितिको बैठकमा भने हामी यो ठाउँमा पुगिसक्यौँ, अब त मेरो जुत्ता मिलेन त्यसकारण लाउँदैन भन्ने ठाउँ छैन। जुत्ता मिलेन भने खुट्टा अलिक तासतुस गरेर पनि मिलाउनु पर्छ। जुत्ता मिलेन मात्रै होइन, अब त खुट्टा तासेर पनि मिलाउनुपर्छ, तर अब अर्को बाटो छ। हामी त्यो बिन्दुमा पुगिसक्यौँ। हामीले देशका अगाडि प्रतिबद्धता जनाइसक्यौँ, अब यो भएन त्यो भएन भन्ने ठाउँै छैन।
वाम एकताकै कारण नेपालमा मात्र 2/3 बहुमतको कम्युनिस्ट सरकार बनेकाले शक्तिशाली कम्युनिस्ट केन्द्र बनाएर एकता, समृद्धि र विकासमा लाग्नुपर्ने प्रचण्डको भनाइ छ। उनले पार्टी एकताका लागि वैचारिक, नीतिगत र सङ्गठनात्मक मोडालिटीमा पनि सहमति भएको जिकिर गरे। प्रचण्डले कसैले कसैलाई अपमानित गरेर एकता गर्नु हुँदैन भन्दै समानता, सम्मान र न्यायोचित रूपमा परिस्थिति र बुद्धिमत्तालाई ख्याल गरेर मात्र एकता गर्नुपर्ने बताए।
नेपाली जनताले हामीलाई भरोसा गरेको हो र हामीलाई अहिले कतैबाट पनि छुट छैन दायाँ बायाँ गर्ने, कहीँ कतैबाट छुट छैन, किनकि चारैतिरबाट जनताको घेरा छ, सम्पूर्ण कम्युनिस्ट कार्यकर्ताहरूको घेरा छ, विश्व जनमतको पनि हामीलाई घेरा छ। केपीजीले र मैले हस्ताक्षर गरेर संयोजन समितितिर जाने त भन्यौँ र पार्टी एकता गर्ने, वाम तालमेल गर्ने, साझा घोषणा र साझा उम्मेद्वारको कुरा गर्यौँ। अब यो जनताको सम्पत्ति भएको छ। अब मैले वा केपीजीले दायाँ बायाँ अलिकति पनि गर्यो भने जनताले छुट दिनेवाला छैन, कोही कम्युनिस्टले छुट दिने स्थिति छैन। हामीले हिजो मात्रै छलफल गरेर एउटा तपाईँहरूलाई त लाग्ला अलि लम्बिन खोज्या हो कि बिग्रिन खोज्या हो कि, बिग्रिन खोज्या छैन। हामी यसलाई परिपक्व ढङ्गले हतारमा गर्ने, फेरि पछि गरेको भोलिपल्टदेखि अर्को समस्या नआओस् भन्नेतिर हाम्रो ध्यान छ।
असोज 17 गते जसरी अप्रत्याशित वाम गठबन्धन भयो, अब पनि त्यसरी नै आश्चर्यचकित पार्ने गरी पार्टी एकता घोषणा हुने प्रचण्डको भनाइ छ। एकतामा एक अर्कालाई सम्मान गर्नुपर्ने र आफ्ना असहमतिलाई त्यागी अघि बढ्नुपर्ने उनले बताए। ABC reporter Nimleki Sherpa, Kathmandu.
एक दर्जनभन्दा बढी नामधारी कम्युनिस्ट पार्टीहरू नेपालमा क्रियाशील छन्। फुट्दा फुट्दै कम्युनिस्ट पार्टीहरूले जुट्ने जमर्को पनि गरेका थिए इतिहासमा। अहिले पनि त्यो क्रम जारी छ, तर पछिल्ला दिनमा कम्युनिस्टहरू एउटै छानामुनि आउनै पर्छ भन्ने मत धेरै पार्टीभित्र रहेको छ। त्यसैको परिणाम हुनुपर्छ अहिले नेपालको सबैभन्दा ठुला दुई कम्युनिस्ट पार्टीहरू मिल्न खोज्दैछन्। तर टुटफुट र विभाजनको इतिहास भने पीडादायी छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सन् 1949 अप्रिल 22 अर्थात् 2006 वैशाखमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीमा स्थापनाकालको 6 वर्ष नबित्दै विभाजनको रेखा कोरिन पुग्यो। 2014 सालमा भएको दोस्रो पार्टी महाधिवेशनमा पार्टीमा फुटको रेखा प्रष्ट देखिन पुग्यो। 2019 सालमा पञ्चायती प्रजातन्त्रलाई समर्थन गर्ने भन्दै केशरजङ रायमाझीले पार्टीलाई दरबारमा बुझाउन पुगेपछि त विभाजन अनिवार्य नै बन्यो। त्यसपछि पुष्पलाल र तुलसीलाल अमात्य समूह बीच बढ्दै गएको असमझदारीले फुट्न पुगेको नेकपा 2075 सालमा आइपुग्दा हातका औँलामा गन्नै नसकिने कम्युनिस्ट पार्टीका गुट उपगुटहरू जन्मिन पुगेका छन्। यो विडम्बना समाप्त पार्न एमाले र माओवादीले प्रयत्न जारी राखेका छन्।
टुटफुट र खण्डित कुरा नगर, आत्मा समर्पणको कुरा नगर, एक ढिक्का एकताको कुरा गर, वीरताको कुरा गर, एक ढिक्का एकताको कुरा गर, वीरताको कुरा गर।
माओवादी युद्धकालको चरम अवस्थामा सामरा परिवारका कलाकार कर्णबहादुर परियारले एउटा गीत लेखेका थिए। युद्धकालको चरम अवस्थामा परियारले गीत लेखिरहँदा उनी सम्बद्ध नेकपा माओवादी भित्रै शीर्ष नेताहरूबीच मारामुङ्री चलिरहेको थियो। झन्डै एक दर्जन बढी कम्युनिस्ट पार्टीहरू थिए। माओवादी भित्रको अवस्थाबारे गीतबाट चर्चा गरे पनि यो गीतले सिङ्गो कम्युनिस्ट पार्टीहरूभित्र रहेका प्रवृत्तिहरूबारे प्रश्न उठाएको थियो। अधिकांश कम्युनिस्ट पार्टीहरूले आफ्नो मूल घरबाट बसाइ सर्नुको ठूलो कारण देखिँदैन। कसैले दस्तावेजमा कमा नपुगेको त कसैले दस्तावेजमा फुलस्टप छुटेको निहु निकाल्दै मूल घर छोड्ने अभियान नेपालमा कम्युनिस्ट पार्टी जन्मिएको केही वर्षबाटै सुरु भएको थियो। रुसका क्रुस्चेभलाई हेर्ने दृष्टिकोण होस् या माओकी कान्छी श्रीमतीलाई बुझ्ने सवाल होस्, कम्युनिस्ट पार्टीहरू फुटेका छन्। छिमेकीलाई हेर्ने कुरा हुन् वा जनवाद भन्ने कि लोकतन्त्र, पार्टी नफुटेको समयै छैन। नौलो भन्ने कि नयाँ होस् वा उपनिवेश भन्ने कि औपनिवेश, यस्ता झिना मसिना कुरा कम्युनिस्ट पार्टी विभाजनको कारक बन्ने गरेका छन्।
र ओलीजीलाई सँगसँगै यति पनि थाहा होला कि प्रचण्ड बाउठे भने उनको सत्ता असजिलोमा पर्छ। केपी ओलीलाई बाठा पनि फेरि यिनीहरू नै भन्छन्। त्यस्ता बाठा ओलीले भारतबाट फर्केर आउने बित्तिकै यो कुरामा चाहिँ यो कुरालाई कम महत्त्व दिएको भनेर कसरी निष्कर्ष निकाल्न सकिन्छ? निष्कर्ष निकाल्न सकिँदैन। किनभने अहिलेको सत्ताको एउटा खुट्टी भनेको प्रचण्ड नै हुन्। जसरी हिजो सत्ताको एउटा खुट्टी कमल थापा थिए, त्यसरी नै प्रचण्ड अहिले कमल थापाको ठाउँमा छन्। कमल थापा र प्रचण्डको समस्या के हो भने उनीहरू पद बिना चाहिँ रम्न सक्दैनन्, बस्न सक्दैनन्। अब केपी ओलीको पनि समस्या के हो भने फेरि उनी सहजै सेक्रिफाइस गर्न सक्ने मनोवृत्तिका छैनन्। प्रचण्डमा बरु अरूलाई पनि अलिकति खुवाउँ र आफू पनि खाउँ भन्ने लिभ एन्ड let लिभको कल्चर देखिन्छ। किन उनले धेरैजनालाई प्रधानमन्त्री पनि बनाए, मन्त्री त कतिलाई बनाए यिनले। त्यसकारण अब यो त्याग गर्ने भावनामा काहीँ कुठाराघात केपी ओलीको हुन सक्ने भयो। तर भारतकै भ्रमणपछि यति भयो होला भन्ने कुरा चाहिँ मलाई पटक्कै लाग्दैन। किनभने भारतमा प्रचण्डको पनि त्यतिकै चाख छ र केपी ओलीभन्दा पनि कमजोर सन्धि सम्झौतामा सही गर्नको लागि प्रचण्ड बदनाम छन्। त्यो हिसाबले उनीहरूको भारत भ्रमण एउटै उद्देश्य देखिन्छ, एउटै टोक्री देखिन्छ। समस्या के हो भने नेपालमा प्रधानमन्त्रीको पद एउटा मात्रै छ।
त्यसो त नेपाली कम्युनिस्टहरूले आफूलाई अझै पनि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा आधारित कम्युनिस्ट पार्टी भन्ने दावी गर्छन्। लेनिनले प्रतिपादन गरेको जनवादी केन्द्रीयता आफ्नो पार्टीको सङ्गठनात्मक सिद्धान्त हो पनि भन्छन्। तर नेपाली कम्युनिस्टहरूभित्र हेर्ने हो भने कतै वर्षौंदेखि महाधिवेशन नै नभएका, कतै दशकौंसम्म एउटै व्यक्तिले पार्टी नेतृत्व हाँकेको त कतै सङ्गठनको व्यवस्थापन नै नभएको दृश्य नै घनीभूत रूपमा देख्न सकिन्छ।
2006 साल वैशाख 10 गते सन् 1949 अप्रिल 22 गते भारतको कलकत्ताको श्याम बजारमा पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नरबहादुर कर्माचार्य मिली नेपालमा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। सन् 1949 सेप्टेम्बर 15मा मोतीदेवी श्रेष्ठलाई थप्न प्रस्ताव गरिएको थियो। पार्टीको संस्थापक सदस्य मोतीदेवी हुन् कि होइनन् भन्ने विषयमा पार्टी एकता गर्न लागेका एमाले र माओवादी केन्द्रबीच अझै पनि विवाद छ। 2008 साल कार्तिक 20 गते नेपाल भारत सन्धिको विरोध गरेकाले चिनिया काजीमान श्रेष्ठलाई सरकारले हत्या गर्यो। 2009 माघ 9 गते डाक्टर केआई सिंहद्वारा जेल विद्रोह गरे। यसैलाई निहु बनाएर 2009 माघ 11 गते कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। नेकपा स्थापनापछि 2006 भदौ 30 गते पुष्पलालले कम्युनिस्ट पार्टीको घोषणापत्र जारी गरेका थिए।
अब यदि आन्तरिक मनोविज्ञान अन्तर्राष्ट्रिय भन्ने हो भने 2030 को दशकमा तत्कालीन मालेभित्र चाहिँ एकताको लहर चल्थ्यो। त्यो अनुसार नेकपा माले बनेर 46-47 सालको परिवर्तनमा उसले नेतृत्व र निर्णायक भूमिका खेल्यो। त्यसपछि फेरि अर्को ध्रुवीकरणको प्रक्रिया अगाडि आयो, एकता केन्द्र बन्ने क्रम भयो। 51-52 सालमा माओवादी जनयुद्ध भयो। त्यो जनयुद्धको क्रममा पनि विभिन्न वाम समूहहरू एकट्ठा भएर त्यत्रो जनयुद्धलाई सार्थक र सम्भव बनाए। तर अहिले आएर दुवै दलभित्रको जुन एउटा त्यो एकताको प्रक्रिया हो, त्यो प्रक्रियामा व्यवधान छ। अपवादको रूपमा अहिले दुईटा ठुला समूहहरू बिचमा एकता हुने भन्ने कुरा आइराखेको छ। हिजो चाहिँ एकता हुने, आज चाहिँ त्यही समाजमा एकता नहुने किन त भन्ने प्रश्न त आयो। त्यसको उत्तर के हुन सक्ने हो भने हिजो त्याग बलिदानको कुरा थियो, समाज बदल्ने र रूपान्तरणको महाअभियानमा जाने कुरा थियो। त्यहाँ नेपालका काङ हुन्, वाम हुन्, अब्बल साबित भएका छन्, जेल बस्नु पर्यो अब्बल साबित भएका छन्। तर जब पद प्रतिष्ठा र स्वार्थ सुविधाको कुरा आयो तब यिनीहरू कुकुर बिरालो जस्तो गार गार रङ्गुर झगडा गर्न थाल्छन्।
नेकपाको प्रथम महाधिवेशन 2010 साल माघ 17 देखि 15 सम्म काठमाडौँमा भएको थियो, जसमा पुष्पलाल श्रेष्ठले संविधान सभाको निर्वाचन र डाक्टर केशरजङ रायमाझीले वैधानिक राजतन्त्रको समर्थन गर्दै दुईवटा प्रस्ताव महाधिवेशनमा प्रस्तुत भयो। कम्युनिस्ट पार्टीको प्रथम अधिवेशनदेखि नै पार्टीभित्र फुट र विचलनको बीजारोपण भयो। 2017 साल फागुनमा भारतको दरभङ्गामा एक महिनासम्म दरभङ्गा प्लेनम भयो। प्लेनममा 24 जिल्लाका 54 प्रतिनिधि सहभागी थिए, जहाँ मोहन विक्रम सिंहले संविधान सभाको निर्वाचनको लाइन ल्याए। पुष्पलाल श्रेष्ठ विघटित संसदको पुनर्स्थापना गर्ने लाइनमा थिए। केशरजङ रायमाझीले पञ्चायती व्यवस्थाको समर्थनको लाइन ल्याए। प्रस्तावमा मतदान हुँदा मोहन विक्रमले 28 मत, रायमाझीले 17 मत र पुष्पलालले 6 मत प्राप्त गरेका थिए भने केन्द्रीय समितिको बहुमत पुष्पलालको पक्षमा थियो। प्रस्तावमा मतदान हुँदा मोहन विक्रमले 28 मत, रायमाझीले 17 मत र पुष्पलालले 6 मत प्राप्त गरेका थिए भने केन्द्रीय समितिको बहुमत पुष्पलालको पक्षमा थियो। आजका एमाले र माओवादी केन्द्र दुई अलग धारको प्रतिनिधित्व गर्छन्। 2019 सालबाट सुरु भएको फुटको श्रृङ्खला 2074 सालसम्म आइपुग्दा पनि जारी रह्यो। बीच बीचमा एकताको अभियान भने नभएको होइन। तत्कालीन नेकपा माले र मार्क्सवादी बीच एकता भएर 2047 सालमा नेकपा एमाले बन्यो। नेकपा एकता केन्द्र जनयुद्ध सुरु गर्ने या नगर्ने भन्ने विषयमा विवाद भएर फुटेर नेकपा माओवादी बन्यो। माओवादी पनि 2074सम्म धेरै टुक्रामा विभाजित भयो। आज नेकपा एमाले र मूल धारको नेकपा माओवादीले दुई अलग अलग विचारधाराको नेतृत्व गर्दै देशका दुई ठूला कम्युनिस्ट पार्टीको हैसियत बनाइरहेका छन्। यिनै अलग धारका पार्टीहरू अहिले एकत्रित बन्दै नेपाल कम्युनिस्ट पार्टी बन्न खोज्दैछन्। नेपालका कम्युनिस्टहरू फुट्न मात्रै जान्दछन्, जुट्न जान्दैनन् भन्ने आम स्वीकृतिलाई च्यालेन्ज गर्नकै लागि एमाले र माओवादी केन्द्रले एकताको प्रक्रिया सुरु गरेका हुन्। दुई अलग धारको नेतृत्व गरेका नेपालका ठूला पार्टी बीच हुने पार्टी एकीकरणले कम्युनिस्ट विचारधाराको पक्ष पोषण गर्नेहरू मात्र उत्साहित बनेका छैनन्। शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा देश विकास र समृद्धिको दिशामा अघि बढ्छ भन्ने विश्वासका साथ आम जनता समेत उत्साहित छन्। यति बेला यी दुई पार्टीका नेताले गर्ने सानो गल्तीले पनि दुई पार्टीको नेतृत्वलाई भोलिको दिनमा गम्भीर क्षति पुग्ने देखिन्छ।
सैद्धान्तिक विचारधाराभन्दा पनि पदीय व्यवस्थापनका कारण एमाले माओवादी एकता प्रक्रियामा ढिलाइ भइरहेको छ। एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
अन्त्यमा 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले 68 वर्ष पार गरेको छ। तर यो 68 वर्षको उथलपुथलकारी दिनहरू टुटफुट र विभाजनमा बिते पनि अबका दिनमा नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्न सकुन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकताले मूर्त रूप पाओस्। नेताहरूले आफ्नो स्थान सुरक्षित बनाउने मात्रै होइन, तल कार्यकर्ता स्तरसम्मलाई पनि एक भएको सन्देश दिन सकुन्। आम जनताको देशको अपेक्षा यही हो। अबका दिनमा कमा फुलस्टपमा विवाद होइन, एकीकृत कम्युनिस्ट पार्टीको नेतृत्वमा देश विकास र समृद्धिमा मात्र बहस होस्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।